केही भावना,
केही गजल अनि केही रचना।
धोकै धोकामा जिन्दगी चलाउन कसले सक्छ, आफ्नै चिता आफैले जलाउन कसले सक्छ। धोकै धोकामा जिन्दगी
तपाईहरुकै आवाजमा तपाईहरुकै प्रस्तुति।
सधैँभरि तिमीलाई मात्र चाहेर के गरौँ, वास्तै गर्दिनौ त तिम्रो नजिक आएर के गरौँ।
मनभित्र गुम्सिएका भावनाहरू राख्ने कार्यक्रम।
एक्लै हुँदा उनको यादमा टोलाए झैँ लाग्छ, एकान्तमा उनले मलाई बोलाए झैँ लाग्छ।
च्यातिएका डायरीका पानाहरु,
साँचो मायाले दियो त केवल चोट दियो, साँचो मायाले दियो त केवल चोट दियो, मात्र विश्वास दिएन बाँकी सब।
चुनिएका मनहरू, छचल्किएका भावनासँगै जोड्ने कार्यक्रम
च्यातिएका डायरीका पानाहरू।
हरेक शुक्रबार बेलुकी 8 बजे तपाईहरुकै माझमा म किस्मत अनि सेन्टी कृष्णको साथमा।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ आफ्नो रचना आफ्नै आवाजमा कार्यक्रम च्यातिएका डायरीका पानाहरूको 53औं श्रृङ्खला लिएर आज तपाईँहरू समक्ष उपस्थित भइसकेका छौँ। प्राविधिक मित्र नवराज पौडेल अनि केदार शर्मा पौडेलको साथमा आवाजबाट छु म सेन्टी कृष्ण सदा जस्तै आज पनि तपाईँहरूका लेख रचना साहित्य गजल मुक्तकहरू लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेका छौँ।
अनि म किस्मत पौडेल।
हरेक हप्ताको शुक्रबार राति 8 बजे आउने गर्छौँ हामीहरू हाम्रो संसारको ग्रुप वालमा अनि सिके मिडियाको युट्युब च्यानलमा। युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। आज पनि तपाईँहरूले पठाएका लेख रचना साहित्य गजल मुक्तकहरू हामीले प्रशस्त मात्रामा प्राप्त भइसकेका छन्। कतिपय साथीहरू अनलाइनमा आएर प्रत्यक्ष आफ्नै आवाजमा सुनाउन सक्नुहुनेछ भने कतिपय साथीहरूलाई हामीलाई लेखेर पठाउनु भएको छ। आउनुहोस् कार्यक्रम सुरु गरौँ। कार्यक्रम सुरु गर्नुभन्दा पहिला तपाईँहरूलाई स्वागत गर्न चाहन्छु एउटा छोटो सुमधुर साङ्गीतिक कोसेलीद्वारा। यो छोटो सुमधुर साङ्गीतिक कोसेलीपछि फेरि उपस्थित हुने नै छौँ तपाईँहरूका लेख रचना साहित्य गजल मुक्तकहरू लिएर। तबसम्मको लागि स्वीकार्नुहोस् यो छोटो सुमधुर साङ्गीतिक कोसेली।
भाग्य लेख्ने भाग दैवले मलाई दिएको भए, मलाई दैवको शक्तिले साथ दिएको भए, म हाम्रो भाग्य नै फेरि दिन्थे, तिमी राखी मुटु नै फेरि दिन्थे। भाग्य लेख्ने भाग दैवले मलाई दिएको भए।
हजुर, फेरि पनि स्वागत गर्न चाहन्छौँ। यो छोटो साङ्गीतिक कोसेलीपछि तपाईँको माझमा उपस्थित भइसकेका छौँ। म तपाईँकै आफ्नै मित्र किस्मत पौडेल, मसँग सँगै हुनुहुन्छ सेन्टी कृष्ण। हामीलाई प्रविधि कक्षबाट साथ दिइरहनु भएको छ नवराज पौडेल र केदार शर्मा, दुवैजनालाई धन्यवाद छ। र हामीलाई क्यामेराम्यानबाट साथ दिइरहनु भएको छ गोविन्द लामिछाने, उहाँलाई पनि हृदयदेखिबाट धन्यवाद दिन चाहन्छु। र जतिले पनि हामीलाई हेरेर बसिरहनु भएको छ, सुनेर बसिरहनु भएको छ, तमाम मेम्बरहरूलाई सबैजनालाई हृदयदेखिबाट धन्यवाद। र आज पनि 53औं श्रृङ्खला लिएर तपाईँको माझमा आइसकेका छौँ। आज पनि धेरैभन्दा धेरै साथीहरूले गजल मुक्तक भावना पठाइरहनु भएको छ। सबैजनाको गजल मुक्तक भावना जोड्ने तौरमा यतिखेर पनि मेरो हातमा एउटा मिठो खालको गजल आएको छ। गजल पठाउनु भएको छ अभागी मन लच्छु पौडेल, चितवन टाढीबाट हुनुहुन्छ। लच्छुजी, तपाईँले पठाउनु भएको गजल हामीसँग आइसकेको छ। म त्यो गजललाई थोरै यहाँ उठाउन चाहन्छु है त। अभागीको खेल यस्तै, अभागीको खेल यस्तै खेल्यो जिन्दगीले, अभागीको खेल यस्तै खेल्यो जिन्दगीले, जितभन्दा हार बढी पेल्यो जिन्दगीले। अभागीको खेल यस्तै खेल्यो जिन्दगीले, जितभन्दा हार बढी पेल्यो जिन्दगीले। जिन्दगीमा ओत भन्नु रह्यो घरको याद, जिन्दगीमा ओत भन्नु रह्यो घरको याद, खाँडीको घाम पनि झेल्यो जिन्दगीले, खाँडीको घाम पनि झेल्यो जिन्दगीले, अभागीको खेल यस्तै खेल्यो जिन्दगीले।
हम पनि झेल्यौ जिन्दगी। वाह वाह। तातो घामले खाली सधैँ शरीर मात्रै तात्यो,
हो, तातो घामले खालि सधैँ शरीर मात्रै तात्यो, बिना शीतन पसिना मात्रै पेल्यो जिन्दगीले, बिना शीतन पसिना मात्रै पेल्यो जिन्दगीले।
शरीर मात्रै बिना शीतन पसिना मात्रै पेल्यो जिन्दगीले। वाह वाह।
आज हो कि भोलि हो कि दिन मात्रै गन्यो, आज हो कि भोलि हो कि दिन मात्रै गन्यो,
कि भोलि हो कि दिन मात्र गन्यो, वनमा रोको झाडी जस्तै झेल्यो जिन्दगीले, वनमा झाडी जस्तै झेल्यो।
बनमारोको झाडी जस्तै झेल्यो जिन्दगीले, अभागीको खेल यस्तै खेल्यो जिन्दगीले।
वाह वाह।
अन्तिम शेर,
जितभन्दा हार्नै बढी पेल्यो जिन्दगीले, अभागीको खेल यस्तै खेल्यो जिन्दगीले।
जितभन्दा हार बढी पेल्यो जिन्दगीले, अभागीको खेल यस्तै खेल्यो जिन्दगीले। मिठो खालको गजल पठाउनु भएको थियो हामीलाई। अभागी मन लच्छु पौडेल हुनुहुन्थ्यो चितवन टाढीबाट। यसरी नै माया गर्दै गर्नुहोला लच्छुजी भन्न चाहेँ। र अरू पनि साथीहरू अनलाइनमा जोडिरहेको देखिरहेका पनि छौँ र धेरैभन्दा धेरै साथीहरू अनलाइनमा हुनुहुन्छ। यतिखेर भने हामीसँग प्रत्यक्ष रूपमा आफ्नै आवाजमा जोड्नको लागि यतिखेर जीवन्त मगरजी हुनुहुन्छ क्यारे है सर?
हजुर सर,
जीवन्त मगरजी हुनुहुन्छ गौरीगञ्ज नगरपालिका, गौरीगङ्गा नगरपालिका कैलालीबाट, हाल भारतबाट छु है भन्नुभएको छ।
गौरी गङ्गा नगरपालिका चौमाला कैलालीबाट, हाल भारतबाट हुनुहुन्छ।
ल है त जीवन्तजी के लिएर आउनुभएको छ गजल मुक्तक भावना? आज पनि तपाईँको लागि स्थान छोडेका छौँ यहाँबाट है।
यहाँबाट
मुक्तक सुरुवात। कस्तो समयमा कस्तो चोट बनेर आइदियो, यो तिम्रो याद हो निष्ठुरी, मुटु बहुत दुखाइदियो। हिम्मत यति थियो पौडेर समुद्र तर्न सक्थे। कस्तो समयमा कस्तो चोट बनेर आइदियो, यो तिम्रो याद हो निष्ठुरी, मुटु बहुत दुखाइदियो। हिम्मत यति थियो पौडेर समुद्र तर्न सक्थे, लाचार यति भएँ दुई थोपा आँसुले डुबाइदियो।
जीवन्त मगरजी हुनुहुन्थ्यो, गौरीगङ्गा नगरपालिका चौमाला कैलाली, हाल भारतबाट आफ्नै आवाजमा लिएर आउनुभएको थियो। मिठो रचना सुनाएर बिदा भइसक्नु भएको छ। जीवन्त मगरजी हुनुहुन्थ्यो। जीवन्त मगर, जीवन्त, धेरै धेरै धन्यवाद छ जीवन्तज्यू तपाईँलाई। हाम्रा आगामी श्रृङ्खलामा पनि यसरी नै साथ दिनुहोला भन्न चाहन्छौँ। यतिखेर भने मेरो हातमा एउटा अर्को रचना आइसकेको छ। हुनुहुन्छ शान्ति पोखरेलजी हुनुहुन्छ, बुटोलबाट पठाउनु भएको छ। शान्ति पोखरेलजीले पठाएको रचना म यहाँनिर वाचन गर्न गइरहेको छु। सानी सानी भन्दा भन्दै मायामा पार्यो साथीले,
सानी सानी भन्दा भन्दै मायामा पार्यो साथीले,
सयौँ जुनी साथ दिन्छु भन्दै
नौडाँडा पारी अर्को साइनो जोड्यो साथीले।
साथीले।
मिठो खालको छ है।
अझै पनि आशा दिलाउँछ साथ दिन्छु भन्दै साथीले,
अझै पनि आशा
दिलाउँछ साथ दिन्छु भन्दै साथीले, उनलाई भन्दा धेरै माया तिमीलाई गर्छु भन्छ साथीले, उनलाई भन्दा तिमीलाई धेरै माया गर्छु भन्छ साथीले, सानी भन्दा भन्दै मायामा पार्यो साथीले, सयौँ जुनी साथ दिन्छु भन्दा भन्दै मायामा पार्यो साथीले,
नौ डाँडा पारी अर्को साइनो जोड्यो साथीले। मिठो खालको गजल रचना थियो है। शान्ति पोखरेलजी हुनुहुन्थ्यो
आउनु भएको थियो बुटोलबाट। धेरै धेरै धन्यवाद छ शान्ति पोखरेलज्यू। शान्ति पोखरेलज्यू सँगसँगै अर्को एकजना मित्र पनि अनलाइनमा आउनुभयो है भन्नुभएको छ नवराजजीले। हुन्छ, हुनुहुन्छ, फेरि आज आउनुभएको छ सरिता शर्मा कान्छीज्यू। स्वागत छ है सरिता शर्मा कान्छीज्यू, बागलुङ जैमिनी, हाल जापानबाट आज पनि आउनुभएको छ। धेरै धेरै धन्यवाद छ तपाईँलाई। सुरु गर्न सक्नुहुन्छ तपाईँका रचना यहाँबाट।
धेरै नपिउनु प्रेम रस माता लाग्ला है, समाजको नजरको बाता लाग्ला है। धेरै नपिउनु प्रेम रस माता लाग्ला है। दुनियाँको नजर छ तिमी माथि सधैँ, दुनियाँको नजर छ तिमी माथि सधैँ, होस गर बैमानीको हात लाग्ला है। धेरै नपिउनु प्रेम रस माता लाग्ला है। हजुर नमस्कार है। यो सानो मुक्तकसँगै हजुरहरूको प्यारो मान्छे आइसकेको छु। सबैजना आरामै हुनुहुन्छ होला है, आशाभन्दा पनि विश्वास छ। ढिला नगरी फेरि म गजल सुनाउन लागिहालेँ है त। जान त गए जीवनबाट अतीत भएर गयो, जान त गए जीवनबाट अतीत भएर गयो, जीवन लुटिसकेपछि पुलकित भएर गयो। चाहना बुझेन खोइ धोका दिने भएपछि, चाहना बुझेन खोइ धोका दिने भएपछि, नाटक देखायो प्रेमको बिम्बित भएर गयो। जान त गए जीवनबाट अतीत भएर गयो। चलायो जलायो गलायो प्रेमको विषले, चलायो जलायो गलायो प्रेमको विषले, छल्यो जो जससँग सम्बन्धित भएर गयो, नाटक देखायो प्रेमको बिम्बित भएर गयो। आशा मरे भरोसा टुटे तमासाहरू मात्रै बने, आशा मरे भरोसा टुटे तमासाहरू मात्रै बने, टुटाउन फुटाउनमा चिर परिचित भएर गयो, छल्यो जो जससँग सम्बन्धित भएर गयो।
न त सम्बन्ध रह्यो न त हराए यादहरू कुनै, न त सम्बन्ध रह्यो न त हराए यादहरू कुनै, अब एकान्तमा गुनगुनाउने गीत भएर गयो, टुटाउन फुटाउनमा चिर परिचित भएर गयो, नाटक देखायो प्रेमको बिम्बित भएर गयो, जीवन लुटिसकेपछि पुलकित भएर गयो, जान त गयो जीवनबाट अतीत भएर गयो, जान त गयो जीवनबाट अतीत भएर गयो।
हजुर, मिठो रचना प्रस्तुत गरेर जानुभएको छ। भर्खरै मात्र हुनुहुन्थ्यो सरिता शर्मा कान्छीजी, बागलुङ घर भई हाल जापानबाट हामीसँग प्रत्यक्ष रूपमा आफ्नै आवाजमा मिठा भावनाहरूले हामीलाई प्रस्तुत गरेर जानुभएको छ।
साह्रै
यस्तै गरेर अरू पनि साथीहरू अनलाइनमा जोडिरहेका पनि देखिरहेका पनि छौँ र अरू पनि साथीहरूले गजल मुक्तक भावनाहरू पनि पठाइरहनु भएको छ। आज हामी 53औँ श्रृङ्खलामा छौँ। तपाईँले यतिखेर हेरेर बसिरहनु भएको छ भने च्यातिएका डायरीका पानाहरु श्रृङ्खला 53 र यतिखेर तपाईँको साथमा बोलिरहेका छौँ म किस्मत पौडेल र मसँग सँगै हुनुहुन्छ सेन्टी कृष्ण। यदि तपाईँहरू भर्खरै मात्र हाम्रो संसारमा जोडिनु भएको छ भने हामीले हरेक शुक्रबार बेलुकी 8 बजे तपाईँको माझमा लिएर आउने गर्छौँ कार्यक्रम च्यातिएका डायरीका पानाहरु। र यतिखेर भने हामीलाई साथीहरूले गजल मुक्तक भावनाहरू पठाइरहनु भएको छ र मेरो हातमा एउटा मिठो खालको मुक्तक आएको छ है। मुक्तक पठाउनु भएको छ आर स्क्वायर अर्थात् राजेश राजवंशी झापाबाट हुनुहुन्छ। राजेश राजवंशीका अगाडिपट्टि हामीले गएका श्रृङ्खलाहरूमा पनि निरन्तर रूपमा हामीले दिइरहेका आवाज नभए पनि दिइरहेका ती भावनाहरूलाई हामी जोड्ने प्रयत्न गरिरहेका थियौँ र आजको क्षणमा पनि हामीले उहाँले पठाउनु भएको मुक्तकलाई थोरै यहाँनिर म उठान गर्न चाहन्छु र सुरुवात गर्न चाहेँ।
पठाउनु भएको छ, साह्रै मिठो छ रचना।
अब भारी बोक्न खाँडी जान्छु, अब भारी बोक्न खाँडी जान्छु, कैयौँ सपना सबै मारी जान्छु।
मारे
अब भारी बोक्न खाँडी जान्छु, कैयौँ सपना सबै मारी जान्छु। कठिन पार्यो खुसी किन्न, कठिन पार्यो खुसी किन्न आफ्नै जन्मभूमिमा।
कठिन पर्यो खुसी किन्न आफ्नै जन्मभूमिमा। बाबा
हो, कठिन पार्यो खुसी किन्न आफ्नै जन्मभूमिमा, त्यसैले त अब खुसी किन्न सात समुद्र पारी जान्छु, त्यसैले त अब खुसी किन्न सात समुद्र पारी जान्छु।
मिठो
मिठो खालको मुक्तक पठाउनु भएको थियो आर स्क्वायर राजेश राजवंशी हुनुहुन्थ्यो झापाबाट। यस्तै गरेर हामीलाई अरू पनि गजल मुक्तकहरू भावनाहरू आइरहेका पनि छन् र कतिपय साथीहरू अनलाइनमा जोडिरहनु पनि भएको छ। र यतिखेर भने हामीसँग प्रत्यक्ष रूपमा आफ्नै आवाजमा जोडिनको लागि कैलाली घर भई हाल भारतबाट हुनुहुन्छ सागर विकजी। सागरजीले पठाउनु भएको, सागरजी हामीसँग अनलाइनमा जोडिरहनु भएको छ। मैले सागरजीका गजल मुक्त भावना के छन् उहाँको रचनाको लागि हामी यहाँनिर स्थान छोडिरहेका पनि छौँ।
उहाँकै आवाजमा।
सागरजी जे लिएर आउनुभएको छ तपाईँको लागि स्थान छोडेका छौँ यहाँनिर है त।
हजुर नमस्कार, म सागर विश्वकर्मा कैलालीबाट। पक्कै पनि म ढिलो नगरिकन गजलतिर जान्छु है त। हिँडिरहेको छु यो जिन्दगीलाई हत्केलामा राखेर, हिँडिरहेको छु यो जिन्दगीलाई हत्केलामा राखेर, ज्यानको परवाह नगरी मृत्युलाई आँखामा राखेर। ए मूर्ख मनुष्यहरू, यसरी कैद गरेर के नै पाउँछौ? ए मूर्ख मनुष्यहरू, यसरी कैद गरेर के नै पाउँछौ? आकाशमा उड्ने ती पन्छीलाई पिजडामा राखेर, ज्यानको परवाह नगरी मृत्युलाई आँखामा राखेर। सजाय छैन जसले बलात्कारपछि हत्या गर्दै गयो, सजाय छैन जसले बलात्कारपछि हत्या गर्दै गयो। सरकारले के साबित गर्यो निर्दोषीलाई थुनामा राखेर, आकाशमा उड्ने ती पन्छीलाई पिजडामा राखेर। उसले दिलमा आगो लगाएर अर्कैसँग गएको वर्षौँ भयो, उसले दिलमा आगो लगाएर अर्कैसँग गएको वर्षौँ भयो। मेरो अमूल्य यो जिन्दगीलाई हेर दुर्दशामा राखेर, सरकारले के साबित गर्यो निर्दोषलाई थुनामा राखेर। सास चल्दै थियो अलि अलि कसै कसैको पर्खाइमा, सास चल्दै थियो अलि अलि कसै कसैको पर्खाइमा। दुश्मनले श्रद्धाञ्जली लेख्यो नाम पत्रिकामा राखेर। हिँडिरहेको छु यो जिन्दगीलाई हत्केलामा राखेर, ज्यानको परवाह नगरी मृत्युलाई आँखामा राखेर। धन्यवाद सञ्चालक ज्यू लगायत सम्पूर्णमा। के कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया पनि दिन नबिर्सिनु होला है त।
साह्रै मिठो थियो, धेरै धेरै धन्यवाद छ।
साह्रै मिठो।
सागर विश्वकर्माजी हुनुहुन्थ्यो, कैलाली नेपाल घर भई हाल मुम्बईबाट। धेरै धेरै धन्यवाद। हाम्रा विगतका श्रृङ्खलामा पनि यस्तै मिठा आवाजमा मिठा रचना लिएर उपस्थित हुने गर्नुहुन्थ्यो, आज पनि आउनुभएको थियो। धेरै धेरै धन्यवाद छ सागर विश्वकर्माज्यू, हामीलाई सधैँ यस्तै साथ अनि माया दिइरहनुहोला। मसँग यतिखेर आइसकेको छ एउटा अर्को रचना छ, राजेश पोखरेलजी हुनुहुन्छ भरतपुर चितवनबाट। धेरै धेरै स्वागत गर्न चाहन्छु राजेशजी तपाईँलाई पनि, अनि तपाईँको रचना मैले यहाँनिर वाचन गर्न गइरहेको छु। कसैले पिताम्बर ओढाइरहेछ, कसैले पिताम्बर ओढाइरहेछ, कसैलाई आनन्द आइरहेछ। कसैले पिताम्बर ओढाइरहेछ, कसैलाई आनन्द आइरहेछ। कफनमाथि माला अबिर फुलपाती, कफनमाथि अबिर माला फुलपाती, म मर्दा दिएको बधाई रहेछ, हो म मर्दा दिएको बधाई रहेछ। कतै शान्ति मिल्ला कि खोजिरहन्थे, शान्ति खोजिरहन्थे, चिता शान्ति छर्ने दबाई रहेछ, चिता शान्ति छर्ने दबाई रहेछ।
कतै शान्ति मिल्ला कि खोजिरहन्थे चिता।
मेरो लास हेरी रोए गाउँ सारा, मेरो लास हेरी रोए गाउँ सारा, के कारण चिता मुस्कुराइरहेछ, के कारण चिता मुस्कुराइरहेछ, कसैलाई आनन्द आइरहेछ। बुवा दुःख तिम्रो म नै झेल्छु भन्थ्यो, बुवा दुःख तिम्रो म नै झेल्छु भन्थ्यो, अरे त्यही छोरोले जलाइरहेछ, अरे त्यही छोरोले जलाइरहेछ। खसाले ज जसले मेरो निम्ति आँसु, खसाले ज जसले मेरो निम्ति आँसु, त्यही जिन्दगीको कमाइ रहेछ, त्यही जिन्दगीको कमाइ रहेछ, कसैलाई आनन्द आइरहेछ। कफनमाथि फुलपाती म मर्दा दिएको बधाई रहेछ। साँच्चै मिठो रचना थियो, साँच्चै पनि हो। आफूले आफ्नो लागि अरूले आँसु खसाले त्यही नै आफूको जिन्दगीभरिको कमाइ थियो। धेरै धेरै धन्यवाद छ राजेश पोखरेलज्यूलाई। यतिखेर आउनुभएको छ अर्को मित्र हुनुहुन्छ बागलुङ हाल बुटोलबाट मनिषा बस्यालज्यू, धेरै धेरै स्वागत छ है। हाम्रा सबैजसो श्रृङ्खलामा नियमित उपस्थित भएर आफ्ना मिठा आवाजमा मिठा रचना सुनाएर हामीलाई साथ दिनुहुन्छ मनिषा बस्यालज्यू आज पनि आउनुभएको छ। मनिषाजी स्वागत छ तपाईँलाई, सुरु गर्न सक्नुहुन्छ आफ्नो रचना यहाँबाट।
कार्यक्रम सञ्चालक त्यसै गरी कार्यक्रम हेरेर सुनेर साथ दिनुहुने सम्पूर्णमा मेरो तर्फबाट हार्दिक नमस्कार। म यो कार्यक्रम मार्फत एउटा सानो गजल वाचन गर्ने प्रयास गर्दैछु। तिम्रो आँखाको आँसु सुकाउन मन छ आमा, हो मेरी आमा, तिम्रो आँखाको आँसु सुकाउन मन छ आमा, त्यो पाउमा श्रद्धाले शिर झुकाउन मन छ आमा, तिम्रो आँखाको आँसु सुकाउन मन छ आमा। कहिले काहीँ कहिले काहीँ भगवान पनि डाहा गर्छन् रे। अचम्म लाग्छ, आमालाई पनि डाहा गर्ने। कहिले काहीँ भगवानले पनि डाहा गर्छन् रे। त्यसैले यो छातीभित्र तिमीलाई लुकाउन मन छ आमा, त्यो पाउमा श्रद्धाले शिर झुकाउन मन छ आमा। तिम्रै परिश्रमको रगत बग्छ मैले लेख्ने कलममा पनि। कहिलेकाहीँ त कति दुःख दिएछु भन्ने पनि लाग्छ। तिम्रै पसिनाको रगत बग्छ मैले लेख्ने कलममा पनि, तिम्रो त्याग र तपस्याको भार चुकाउन मन छ आमा, यो छातीभित्र तिमीलाई मात्र लुकाउन मन छ आमा, त्यो पाउमा श्रद्धाले शिर झुकाउन मन छ आमा, तिम्रो आँखाको आँसु सुकाउन मन छ आमा। म भगवान्सँग यति बिन्ती गरेर बसिरहेको छु, त्यो दिन कहिले आउला? तिम्रो आँखाको आँसु सुकाउन मन छ आमा, तिम्रो आँखाको आँसु सुकाउन मन छ आमा। धन्यवाद।
साह्रै मिठो खालको गजल प्रस्तुत गरेर जानुभएको छ, आफ्नै आवाजमा प्रस्तुत गर्नुभएको थियो।
साह्रै
मनिषा बस्यालजी हुनुहुन्थ्यो बागलुङबाट, बागलुङ घर भई हाल बुटोलबाट हुनुहुन्थ्यो।
साह्रै मिठो।
मनिषाजी यसरी नै साथ दिँदै गर्नुहोला, माया गर्दै गर्नुहोला, हाम्रो च्यातिएका डायरीका पानाहरूलाई माया गर्दै गर्नुहोला, हाम्रो संसारलाई पनि माया दिँदै गर्नुहोला भन्न चाहेँ। र यदि भर्खरै मात्र तपाईँहरू हाम्रो संसारमा छिर्नु भएको छ, हाम्रो संसारको नयाँ मित्र हुनुहुन्छ, नयाँ मेम्बर हुनुहुन्छ र हाम्रो कार्यक्रमबारे केही पनि थाहा छैन भने हरेक शुक्रबार बेलुकी 8 बजी तपाईँको माझमा लिएर आउने गर्छौँ च्यातिएका डायरीका पानाहरू। आज पनि श्रृङ्खला 53औँ भाग लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। यदि तपाईँहरू हाम्रो संसार मार्फतबाट पनि खोजेर भेट्नु भएन र सिके मिडिया भन्ने हाम्रो युट्युब च्यानल छ, सिके मिडियालाई पनि सब्सक्राइब गर्नुहोला। सिके मिडियामा गएर हामीलाई खोजेर भेट्न सक्नुहुनेछ। हामीले निरन्तर रूपमा त्यसलाई सिरियल बाई सिरियल लगाइरहेका पनि छौँ र हामीले त्यहाँ गएर तपाईँले आफूले हेरिसकेपछि कुन कुन कुराहरू मनपर्छ, कुन कुन कुराहरू मन पर्दैन, तपाईँले मन परेका कुराहरू र मन नपरेका कुराहरू तपाईँले त्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ, सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। यति भन्दै अरू पनि साथीहरू अनलाइनमा जोडिरहेको पनि देखिरहेका छौँ। यतिखेर को हुनुहुन्छ सर अनलाइनमा यतिखेर?
यतिखेर हुनुहुन्छ फुच्ची उर्मिला हुनुहुन्छ डोटीबाट। स्वागत छ है फुच्ची उर्मिला तपाईँलाई। फुच्ची उर्मिला आउनुभएको छ डोटीबाट, आफ्नै आवाजमा लिएर आउनुभएको छ। हुन्छ, स्वागत छ फुच्चीजी। उर्मिलाजी, तपाईँले आफ्ना रचना सुरु गर्न सक्नुहुन्छ यहाँबाट।
सम्पूर्णमा नमस्कार। मेरो नाम फुच्ची उर्मिला मल्ल ठकुरी, मेरो घर डोटी। यहाँहरू माझमा मैले आफूले रचना गरेको एउटा मुक्तक वाचन गर्न गइरहेको छु। यसरी सुरुवात गर्न चाहे। मेरो नेपाललाई उज्यालो खोइ दिने को छ र यहाँ, मेरो नेपाललाई उज्यालो खोइ दिने को छ र यहाँ, अनि दुखिएको देशलाई छोइदिने को छ र यहाँ, अनि दुखिएको देशलाई छोइदिने को छ र यहाँ। कर्कलाको पानी जस्तै बगी जाने जिन्दगीमा, कर्कलाको पानी जस्तै बगी जाने जिन्दगीमा, देश जन्जिरले बाँधिँदा रोइदिने को छ र यहाँ, देश जन्जिरले बाँधिँदा रोइदिने को छ र यहाँ। मेरो नेपाललाई उज्यालो खोइ दिने को छ र यहाँ, मेरो नेपाललाई उज्यालो दिने खोइ को छ र यहाँ, अनि दुखिएको देशलाई छोइदिने को छ र यहाँ, अनि दुखिएको देशलाई छोइदिने को छ र यहाँ। धन्यवाद।
हजुर, भर्खरै मात्र मिठो आवाजमा प्रस्तुत गरेर जानुभएको छ फुच्ची उर्मिलाजी हुनुहुन्थ्यो डोटीबाट। यसरी नै टाढा टाढाबाट साथीहरू जोडिरहनु भएको छ, माया दिइरहनु भएको छ। स्पेसल रूपमा हामीलाई एकदमै च्यातिएका डायरीलाई पानाहरूलाई साथ दिइरहनु भएको छ, माया दिइरहनु भएको छ, हाम्रो संसारलाई माया दिनुभएको छ। हाम्रो धेरैभन्दा धेरै साथीहरूले सम्झिरहनु भएको छ। स्पेसल त हाम्रो सेन्टी सरलाई सम्झिनुहुन्छ है, धेरैभन्दा धेरै छैन, त्यही भएर मैले पनि यही भन्न चाहन्छु है।
सबैलाई सम्झिनुहुन्छ।
र यति गर्दै गर्दा यतिखेर भने हामीलाई प्रविधि कक्षबाट नवराजजीले सङ्केत गरिसक्नु भएको छ। हामी करिब करिब अन्त्य चरणमा पुगिसकेका छौँ र हामीलाई यदि तपाईँ हाम्रो संसारमा हुनुहुन्छ र हामीलाई खोजिरहनु भएको छ भने च्यातिएका डायरीका पानाहरू श्रृङ्खला 53मा थियौँ अहिले भर्खरै र आजको यो क्षणबाट हामी करिब करिब अन्त्य चरणमा भइसकेका पनि छौँ। र यदि तपाईँ हाम्रो युट्युबमा हुनुहुन्छ र युट्युबमा हामीलाई खोजिरहनु भएको छ भने सिके मिडियालाई सर्च गर्नुहोला। सिके मिडियालाई सर्च गरिसकेपछि हाम्रो सिरियल बाहिर राखिएको भिडियोहरू तपाईँले भेट्नुहुनेछ, च्यातिएका डायरीका पानाहरू। र च्यातिएका डायरीका पानाहरूको तपाईँको श्रृङ्खलाबद्ध रूपमा हामीले राखिएको त्यो भिडियोहरूलाई तपाईँ हेरिसकेपछि तपाईँलाई कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रियाहरू पनि दिन नबिर्सिनु होला है भन्न चाहेँ। र विशेष गरेर हाम्रो सरहरूले भनिरहनु भएको पनि छ, मैले पनि यसमा थपिरहेको पनि छु है। र यति भन्दै आजको यो बसाइबाट भने जति पनि साथीहरूले हामीलाई साथ दिइरहनु भएको थियो सबैजनालाई हृदयबाट धन्यवाद दिँदै आज प्रविधिमा रहनुभएका मित्रहरू नवराज पौडेल र केदार शर्मा दुवैजनालाई एकदमै हृदयबाट धन्यवाद दिँदै आजको क्षणबाट भने तपाईँसँग बोलिरहेको यो आवाज म किस्मत पौडेल।
अनि म सेन्टी कृष्ण। आजको श्रृङ्खलाबाट हामी दुवैजनालाई बिदा दिनुहोस्। आगामी शुक्रबार राति 8 बजे अर्को श्रृङ्खला लिएर आउने बाचाका साथ आजको श्रृङ्खलाबाट ओझेल पर्न चाहन्छौँ। घरमै रहनुहोला, सुरक्षित रहनुहोला। शुभरात्रि, धन्यवाद।